कस्तो दिक्क लाग्दो भएको, वाक्क लाग्दो पोइ, दिक्क लाग्दो घर भन्थे, वाक्क लाग्दो मौसम, दिक्क लाग्दो घर भयो। चैत वैशाखमा त आइमाई पहिला जाने महिना हो भन्थे पहिला पहिला, किन भन्दा रहेछन् भनेको यही भएर भन्दा रहेछन् के।
ए त्यही भएर म पनि पहिले जाम कि के हो भन्दै सोच्दै कुरा गर्दै बसेको।
त्यस्तो कहाँ भनेछु र है आमा,
अनि नभए त के कुरा गरेको त?
विरक्त लाग्दो मौसम भएर आइमाई पहिला जान्छन् रे के यस्तो मौसममा।
जा नि त जा, त पनि जाने विचार गरेको होला। खुरुक्कन पैसाले नन्दा आउँदैछ, दही ल्याउनु पर्यो, चिउरा ल्याउनु पर्यो, केरा ल्याउनु पर्यो, आँप ल्याउनु पर्यो। के भए त गएर लिएर आइज, के भए पैसा ल्याऊ।
न खेत रोप्नु छ तिमीलाई, केही कामकाज नहुने जाबाले नि के को दही आँप केरा चिउरा हो र। पहिला पहिला दुःख गर्न खेती किसान गर्न खेतमा जानेले हो क्या दही चिउरा खाने।
त्यही त भने, तेरो मात्र मुख छ, तैँले मात्र खेती गरेको छ, मेरो छोरी आउँदा चाहिँ खुवाउनु पर्दैन।
त्यस्ता छोरी जहिले नै आउँछन्, उनी आफै लिएर आउला नि त कसैले।
ए अब माइतमा खाना आउँदा पनि आफैले बोकेर आउनुपर्छ?
कसले ल्याइदिन्छ त माइतमा चाहिँ? के यहाँ खन्नी छ के गाई बस्तु पालेर टन्न दुध मही भएको माइती भए पो त्यहीँ होला, त्यत्रो दुध मही भएको माइती दही किन नहोला र भनेर आउनु त। अब केही छैन केही छैन, हिँड्यो केही पाले छैन, खेती किसानी केही गरे छैन, के छ भनेर रित्तै हात आउने हो र हिर्ली हिर्ली।
गर्नलाई त नारी गतिलो हुनु पर्यो नि। अब म हुँदा त यस्तो भन्ने मान्छेले भोलि पर्सि म भात मरिहालेँ भने नि मेरो छोरीलाई त नआइज भनेर पहिलो पनि टेक्न दिन्न होला तैँले, होइन?
नारी मेरामा म त मेरो लायक पुगेछ त म त नआइजा त भन्छु, म त दिक्क लाग्छ। आइसे ए यता नि फोहोर, ओहो उता नि फोहोर, यस्तो तन्ना कति फोहोर, भित्र कति धुलो ढुसी आएछ, त्यसका बाउ आएछ भनेर त्यहीँ ज्वाइँ पिटम।
अँ लाग्छ। अँ औले धेरै मेरो छोरीलाई धेरै गाली गर्ने होइन है, छुट्टु न भत्काइदिउँला फेरि।
तिम्रो
गतिलो हुनु पर्यो नि भाउजू, गतिलो भयो भए पो त्यसरी नन्दले नभन्नु त। अब बिहान झुरुक्क उठ्यो कुर्चीमा, अब बेलुका कता घुमेर आयो कुर्चीमा।
अल्छी लाग्छ, म त काम गर्न जाँगर लाग्दैन के, म त बाउको घर नि काम नगरेको छोरी परियो। हेर्नु नजिकै छ माइती, देखिहालेछौ, 5 मिनटको बाटो छैन। अब आनन्दले बसेर खाएको छोरी यहाँ र यो त मलाई त ती दिक्क
त्यही त, के हेर्न आएको त? के हेरेर आइस, के देखेर आइस त? कहीँ नपाएर अर्को केटा कहीँ नपाएर मेरै छोरा मन पराएर आएर अहिले आएर यस्तो भन्न पाउँछ? खुरुक्कन ले पैसा ले, म आफै जान्छु, म आफै किनेर लिएर आउँछु।
छैन बसेको
पैसा सही छैन होइन, मेरो छोराले कमाएको पैसा पनि उसकै मुठीमा,
हुन्छ त। मेरो पैको कमाइ हो।
अनि कुखुरा बाख्रा सबै बेच्ने पनि उनकै मुठीमा।
चामल छैन भने भन ल्याइदिन्छु, दाल छैन भने भन ल्याइदिन्छु, नुन छैन भने भन ल्याइदिन्छु। यति तिनवटा कुरा हो जिन्दगीमा इम्पोर्टेन्ट भनेको।
त्यही त हो, तँ चाहिँ भने बाहिर बाहिर जे खाएर पनि हुने, मलाई चाहिँ जब जतिखेर नि त्यो चामल, त्यो जतिखेर नुन तेल मात्रै हुन्छ। मेरो छोरी आउँदैछ, खुरुक्कन लिएर आइज, खुरुक्कन जा, नभए त छोरालाई फोन गरेर भनिदिन्छु नि म फेरि।
जान ए भन, त्यही 1 किलो दही किन्न, 1 किलो चिउरा किन्न उहाँ विदेशबाट घर आउँछ भने नि आओस्,
ला शरम नहुने। के मैले घर आऊ भनेको छ? मैले के दही किनिदेऊ, चिउरा किनिदेऊ, चिनी किनिदेऊ भनेर मैले घरमा आऊ किन्नलाई भनेर भनेको छ? त खुरुक्कन गएर लिएर आउने, ल्याउँदैन होइन?
मजाले आउँदैन आमा,
अहिले के गर्छु नि, बुहारी मान्छे भएर ऊ आज 15 गतेको दिन ऊ लाउनु छैन, के यहाँ पोत्नु छैन, केही छैन, बिहान झुरुक्क उठ्यो बस्यो।
जेसुकै गर। कति पोत्ने हो र, पोत्ता पोत्ता दिक्क लागेको, जति पोते नि यो थोत्रो घर नयाँ हुने होइन, थोत्रो घर थोत्रै हुने हो, पोतेर नयाँ।
त्यही त, तेरो माइतमा चाहिँ धेरै थोत्रो होइन होला, भर्खरको बिल्डिङ होला के, नयाँ होला।
मेरो माइतमा बिल्डिङ छ पनि त भने होइन मैले, मेरो माइतमा बिल्डिङ छ भने
कति ल माइतमा खाना नपाउने मान्छे बिहा गरेर आएपछि टन्न जे भनेको त्यही खाना पाएको भएर फुर्ती लाउँछस्।
खानै नपाउने चाहिँ होइन।
बाउ छ कता कता मान्छेलाई 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ मागेर हिँड्ने खालको बाउआमा छन् रे। अहिले पो छोरी यता बिहा गरिसकेको पो त्यस्तो कुरा सुनेको छैन त।
के को रे भन्छौ, त्यत्नै हो देखेको छैनौ कस्ता कि छोरी म भन्ने चिनी खाइदिउ।
त्यही त, देख्न देखे नि, त्यही त हो रहेछ कस्ताको त्यस्तै कि भनेर। खुरुक्कन मलाई त्यो ऊ ल्याइदेऊ दही।
ल्याउन ल्याउन, म त खेत रोप्ने खेताला भयो नि अँ भन्नु। जब असार 15 नि के माइत आएको लाज मर्नु, लाज लाउन्न रे।
त्यही त, तँ चाहिँ खुसुक्कन गएर खाना हुन्छ, तेरो माइत जान हुने।
मेरो त नजिक छ हिँड्ने
आफूले यति यति बोकेर जाने तैँले, तेरो बाउआमाले कहिले खुवाएको छ? यो भनेको चेलीबेटी ल्याउने होइन, आफ्नो माइतमा जे छ त्यही खुवाउने हो।
हो, तिमीले जे छ त्यही खाऊ।
तैँले ल्याउनन् भने म उधारो भए पनि लिएर आउँछु तेरो नाममा।
ल्याउन ल्याएको।
अनि त्यस मेरो बुहारीले लिएर आऊ भनेर भनेको छ, त्यही भएर दिनु भनेर लिएर आउँछु मैले। अनि त्यसपछि तँलाई पो समाउँछ त। तँलाई लाज शरम नहुने, तँलाई जे कुरा पनि तँलाई।
ए सिर्जना, त्यहाँ मेरो सासु आएर तिमीले दही मही दुध केही उधारो दियौ भनेदेखि सम्झ, मैले भोलिबाट त्यहाँ सामान केही किन्दिनँ, मैले त्यो पैसा नि तिर्दिनँ।
हो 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 हो, त्यसको मात्र पसल छ, त्यसको मात्र पसल छ, अर्को ठाउँमा दही मही राख्दैन।
ल ल ल नदिए नि हेर, त्यहाँ दियौ भने म अन्तैबाट लुबुबाट रासन पानी ल्याएर खान्छु, साना गाउँ गएर रासन पानी ल्याएर खान्छु, मैले तिम्रोमा आउन्न है, मैले भन्दैछु।
घिच्नु नपरेको जस्तै ल्याएपछि आफै यति यति हँसुरिन्छ। अनि अहिले मेरो छोरीको लागि गर्छ, त्यहाँ मात्रै जानुपर्छ, अन्त ठाउँ छैन कि?
लुबु
दुनियाँ पसल सबैको, दुनियाँ दोकानको सबै नम्बर बोकेर आएको छ।
अरू दोकानले तिमीलाई दिन नि पर्यो नि,
यो मोबाइल सबैलाई फुटाइदिन्छु म।
अरूले दिन नि पर्यो नि तिमीलाई।
किन दिँदैन? तेरो नाम लिएपछि, तेरो पोइको नाम लिएपछि त मलाई दिन्न, अझ दिन्न भनेर ऊ गर्दो रहेछ।
ए देखा दिँदो रहेछ हेलम्ला,
हेरौँला, यहाँ मात्र मुन्टेर हुन्छ?
म त भनिदिन्छु।
बेलुका खाएको भाडा मल्या छैन।
उधारो हुँदाखेरि तिमीहरूको पसलमा माग्न आउँछ फेरि सासु, पैसा हुँदा लुबु साना गाउँ गएर किनेर लिएर आउँछ, नदे है मेरो सासुलाई भनिदिने हो म त।
त्यही त, त्यसो भए यो घरबाट खुरुक्क निस्केर गइहाल।
तिम्रो दाइजो के अरे निस्किन्छु।
त्यही त, मेरो दाइजू जस्तै हो। मेरो बाबाआमाले कति दुःख गरेर, कति ऋण काटेर भए नि, आफूले दुःख गरेर जमाएको पैसा भए पनि मलाई दाइजू दिएर पठाएको हो। तैँले केही ल्याएको छ? म कस्ता कि छोरी हो रे, कस्ता कि छोरीले एउटा दराज दिनु सकेन, एउटा पलङ दिनु सकेन, एउटा केही दिन सकेन, फुर्ती गर्छस्।
तिमीले ल्याइसक्यौ र दराज पलङ, खै तिम्रो दाइजो कुन हो दराज पलङ
त्यही त, तेरो आँखाले देख्नु पर्ने, तेरो आँखाको अगाडि, तेरो अगाडि नै मैले बिहा गरेर फेरि आउनु पर्ने।
पर्यो नि।
त्यही त, तेरो खप्परहरू मेरो घर भनेर अगाडि बढेर यहाँ रजे गरेको छ नि, त्यो सबै मेरो माइतबाट ल्याएको हो।
त्यही त माइतबाट माइती कस्ता भिखारी छन् मलाई थाहा छैन,
अलै त्यही त, भिखारी छिको अति नै गरे हो।
कुरामा कुरा आउँदा भन्दै आओ।
मुख च्यातेर काना पुऱ्याइदिन्छु नि फेरि। कसैको नभएको बाउको धाक गर्ने, आमाको धाक गर्ने, एउटा संस्कारी भनेको केही छैन। माइतमा यस्तै गरेर हुर्केको होला नि।
म त
सिस्नु खाएर हिँडेको मान्छेले घर आयो, बिहा गरेर आयो, जे भनेको त्यही, हप्ताको एकचोटि मासु, 3 दिनको एकचोटि मासु खान पाछ, जता भनेको त्यतै जान पाछ, जता भनेको त्यतै हिँड्न पाछ, जे भनेको त्यही पुऱ्याइरहेछ मेरो छोराले, त्यही भएर फुर्किने।
जाऊ जाऊ तिम्रो छोरी लिन जाऊ,
मेरो छोरी लिन जाने होइन, खुर्कन घाँस खान जा।
कसैले लिएर आएको भएदेखि ऊ गर्न पाइने होली।
तँलाई कसरी ल्याए पनि तँलाई पाउने होइन, तँलाई जे ल्याए पनि तँलाई पाउने होइन।
नन्दा आउँछिन् अनि जान्छु कि घाँस काट्न, केही ल्याइरहेछिन्,
नन्दाको कुरा होइन, खुरुक्कन घाँस खान जाऊ।
केही ल्याइछिन् भने खाएर जान्छु त नि।
किन आज खानु पर्ने?
फेरि हेर न हातै हाल्छिन् कि फेरि
मैले सुहाएर बसिरहेको छु, छिटो खुरुक्कन जान्छौ कि नामलोट गोठमै जा, छिटो जा। तँलाई एक लिटर दही ल्याइदिउ भन्दा चाहिँ त नसक्ने। आज मेरो छोरीले ल्याएको तँलाई खानुपर्ने? तँलाई त आजको दिन त तेरो माइती गएर खान त तैँले पनि सक्छौ भने।
रित्तै आउँछ होला,
रितै आओस् कि भारी बोकेर आओस् कि मेरो छोरीले जेसुकै ल्याओस् न,
रित्तै आउने, रित्तै आउँदैछु है आमामा सबै चाहिँ छैन भनी छ होला र छोरी आउने बेलामा मलाई लहट्न खोजे कि।
लहर नै खोजेको तैँले खान्छन् मेरो छोरीले ल्याएको भनेर। मेरो छोरीले ल्याए पनि नल्याए पनि तँलाई के भयो? तेरो नि बाबाआमाले बोलाएको होला नि, आज आइज है छोरी खानालाई, त रितै आइज, तैँले केही नल्या भने हो कि तैँले खुसु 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 लिएर आइज भनेर अनि खाम्ला भनेर बोलाएको हो कुनै के थाहा।
माइत आउँदाखेरि
एक दिन होइन दुई दिन होइन, मुख चलाउन मात्रै जानेको छ।
माइत आउँदा नि रित्तै आउन मन लाग्ने कस्तो आत्मा भएकी आइमाई रहेछ, कुन संस्कार नपाएको।
त्यही त, तँ चाहिँ खुरुक्क, तैँले चाहिँ त्यही त डोको भरि बोकेर जा न, तैँले चाहिँ तर माइतमा अनि के के रहेछ त्यो सबै बोकेर जा। तैँले खाएको जुठो भाँडा बोकेर जा, तैँले पकाएको कराई कालो न कालो त्यो कराई बोकेर जा। तेरो माइत जाँदा कहीँ नबाकी होइन। कतिसम्म कि चाहिँ हो यो? यसले कमसेकम आमै हो त नि। आज मेरो नन्दा आउँदैछ, एक छाक भए पनि राम्रो मिठो, अब धेरै मिठो दिन नसके पनि त नि एक छाक यति भए पनि दही ल्याउँछु, यति भए पनि चिउरा ल्याउँछु, तिन परिवार बसेर खाम्ला भन्ने नसोच्ने यसको दिमाग। यसको माइतीमा गएर टुलु टुलु हेरेर बस्छन् के यो, कहीँ नभए कि। छोरी पनि आउँछु भन्थ्यो, कतिखेर आउँछन् कुनी। यो आउन्जेलसम्म त अब भित्र केही पकाउनु पर्यो। अब आउँछिन् होला नि, अब घाँस यति ल्याएको न्यु पार्ने होला, माइतमा गएर गम गम खाएर आउने हो कि गोजीको पैसा निकालेर माइतमा चाहिँ बोकेर दौडिने हो यो। यसको बानी मलाई थाहा छैन र।
नजाम भने नि फेरि आमाले मन दुखाउनुहुन्छ। आउँदिनँ भन भने नि आइज है छोरी आइज, मेरो सास छौन्जेल त आइज, पछि नआइज, अहिले चाहिँ आइज भन्नुहुन्छ। के गर्नु अब, अघि त्यस्तो घाम लाग्यो, अहिले पानी पर्ला।
होइन है नानी, कता हिँड्यो कता?
कता हिँड्ने हो र बा? अब माइत हिँडेको हो दही चिउरा खान। आज दही चिउरा खाने दिन हो रे। हजुरले त खाइसक्नुभयो होला होइन?
होइन है, कति दुःख दिनु सके के, कति दुःख दिनु सके मेरो छोरीलाई।
के कति दुःख देखाएर हौ बा?
न एउटा औँसी आउनु, एउटा पूर्णे आउनु हुँदैन, एउटा चाडबाड के आउनु हुने लखर लखर माइतै मात्रै माइतै मात्रै माइतै मात्रै, अनि मेरो छोरीलाई दुःख मात्र दिनु जान छ।
अनि चार बार आउनको लागि त चार बार भनेकै माइती जानको लागि हो। अब चार बार आइस त जान परिगयो नि बा। अब तपाईँको छोरीलाई नि ल्याएर खुवाउनु न, अनि हिम्मत छ भनेदेखि हामीले नखुवाउनु भने होइन। कस्तो रिसडार गर्नुहुन्छ हौ एक दिन माइत जाँदा पनि? तपाईँको छोरीलाई के पो दुःख देखाउँछु र मैले?
एउटा विषयवस्तु के हो कसो हो बुझे छैन, कुन बेला जानुपर्छ, कुन बेला भेट्नुपर्छ, कुन बेला आउनुपर्छ भन्ने केही थाहा छैन।
अनि दही चिउरा खान त जो पनि जान्छन् त। अनि
एउटा केही औँसी पुर्ने पखाउनु मेरो कुरा
तपाईँले चाहिँ नजान्नु भएको क्या, छोरीलाई अब बोलाउन पर्छ नि त चार बारमा त।
के यता सुन, न एउटा औँसी आउनु मिल्छ, न एउटा पुर्ने आउनु मिल्छ, न एउटा केही चाडबाड आउनु मिल्छ, खालि दुःख दिन्छ नि।
अब आफ्नो आमा आफ्नो बाउ छौन्जेल त माइत गइहालिन्छ नि, अब चार बारमा त किन नजाने हो र?
समय
अब औँसीमा पनि आमा खुवाउन जान परिहाल्यो, पूर्णिमा पनि जान परिहाल्यो, अब समय अनुसार जान पर्छ के अरे नि। अब चाडबाड अनुसार
लखरक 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 हेर्न लाज छैन, अलिकति
तपाईँलाई चाहिँ लाज लाग्न पर्ने हो, आफ्नो छोरीलाई बोलाएर यसो चाडबाडमा नि खानिदिन पर्दैन? तपाईँलाई के को चासो हो?
चासो लाग्दैन? बिना बिना आमा
कति न डार लाग्ने, एक छाक गएर खाइदिँदा पनि आफ्नो माइतीमा आफ्नो बाउआमाले त्यत्रो दुःख गरेर आर्जेर कमाएको जमाएको आफूले त्यत्रो वर्षसम्म दुःख गरेर गएको घरमा चाहिँ के म एक छाक यसो चाडबाडको बेलामा नि जान नपाउने?
होइन
तपाईँको खटन तपाईँको छोरी लगेर भित्राइदिनु भयो भनेर तपाईँको छोरीले त लो भने भने तपाईँलेसम्म बाउलेसम्म भन्ने अधिकार छ तपाईँको? के अधिकार छ बा?
किन के अधिकार रे?
तपाईँले जम्मा गरिदिनु भएको सम्पत्ति खान जान लागेको हो?
के यस्तै चाडबाड तिम्रो घरमा आउँदैन?
आउँछ त, अब मेरो घरमा पनि, मेरो घरमा नि आउँछ, मैले नि अरूलाई पाहुनालाई खुवाउँछु के अरे नन्दा आमाजुलाई, म पनि जान्छु खान।
त्यही बनाउने त्यही खाने,
हामी त आफू पनि बोलाएर खुवाउने हो, आज भ्याइँदैन भने कि त हिजो कि त भोलि बोलाएर खानिदिने हो, अनि आफू पनि जाने हो। तपाईँहरू जस्तो अरूलाई नि खान दिन नचाहने अनि आफू चाहिँ कम कम खान जाने त्यस्तो होइन हामी त।
के किन खान्छ के किन पाउँछु भनेर डाँडाले भुतुक्कै भएर हिँड्ने। यता चाडबाड औँसी पूर्णे आफ्नै घर पनि आउँछ, आफ्नै घरमा बनाउनु खानु, बेकार मेरो छोरीलाई मैले दुःख दिनलाई अलिकति लाज नभएको शर्म नभएको के हो यो? खालि दुःख मात्र दिने, खालि दुःख मात्र दिने। अलि सुख दिनुपर्छ, चेतना दिनु पलाउनु पर्छ भने ज्ञान बुद्धि के पनि छैन। त्यहाँ जाने खर्च त पैसाले त आफ्नै घरमा आउँथ्यो सबै कुरो, त्यही पकाउनु त्यही बनाउनु त्यही खानु, खाले खाने होइन। अनि भन्यो भने आफू पनि खान्छु अर्कालाई खुवाउँछु, चाडबाडमा बोलाउँछु अरे। चाडबाडमा बोलाउनु त चाडबाडको दिन चाहिँ किन हिँड्नु पऱ्यो क्या? तातो नछारो, अलिकति लाज भने शर्म भने केही नभएको।
खै घरमा छ कि छैन? रचना, ए रचना, बाहिर आऊ त, के गरेर बसेको हो नानी?
हजुर, किन र के भयो? आज फेरि कहाँबाट आउनुभयो त?
कहाँबाट आउनु? घरैबाट आएको नि। अब म त तिमीसँग एउटा कुरा गरौँ कि भनेर आएको।
के कुरा?
के कुरा हुनु नि, आज छोरी आउँदैछ, पैसा एक रुपियाँ छैन, बुहारीलाई दही र चिउरा किनेर ल्याइदेऊ न भनेको, फिटिक ल्याउँदैन भन्छन्, त्यही भएर अलिअलि पैसा दिन्छन् कि भनेर माग्न आएको तिमीसँग।
ए तपाईँ फेरि यही पैसा चाहिँदा मात्र आउनुहुन्छ, अरू बेला आउनुहुन्न। लाग्न त लागेकै थियो पैसा माग्नै आउनुभएको छ भनेर, तर अहिले चाहिँ पैसै छैन मसँग।
त्यसो नभन्न, मलाई 400-500 भए नि हुन्छ क्या।
छैन के अहिले मेरो घरमै पैसै छैन अहिले, कस्तो भएछ मलाई नि।
मेरो त्यहाँ उता मेलाको पैसा नि दिएको छैन, त्यो पैसा दिने बित्तिकै तिमीलाई दिन आउँछु नि। अब के गर्नु, आज दही र चिउरा खाने दिन।
दही र चिउरा खाने दिन त हो के रे, मसँग नि दही र चिउरै लिएको छैन पैसा नभएर। तपाईँको पहिलेको नै दिन थियो, बरु त्यो ल्याइदिएको भए मैले नि दही चिउरा ल्याउँथेँ।
अब भएको भए त त्यो तिर्नलाई तिमीलाई पुऱ्याउन आउनु भन्दा त म त दही चिउरा किन्नलाई जान्थेँ नि। अब पैसा नभएर त माग्न आएको
त्यही त छैन त, अब कहाँबाट दिने त? सधैँ सधैँ तपाईँ फेरि पैसै माग्नुहुन्छ मैसँग।
होइन। मैले सिधैमा मागेको त होइन नि, मैले पछि त दिन्छु भनिरहेको छु त।
अनि पछि त दिनुहुन्छ, अलि टाइम लगाएरै दिनुहुन्छ, तर भए त दिन्थे नि, छैन मसँग अहिले नि, कहाँबाट दिनु त?
कि मेरो बुहारीले फोन गर्न भ्याइसके, मेरो सासू पैसा माग्न आउला, नदे है तिमीले।
तपाईँको बुहारीसँग मसँग कुरै हुँदैन।
के थाहा, तिमीहरूको त त्यस्तै लाग्यो, तिमीहरू त अर्काको घरमा आइसकेपछि सासु ससुरले भनेको कुरा मान्नुपर्छ भन्ने कुरा पनि थाहा छैन है। मैले जब 400-500 पैसा माग्दा पनि तिमीहरूलाई नपत्याउने, भोलि पर्सि तिमीहरू पनि बुढी होला, तिमीहरूको पनि छोरछोरी होला, अनि त्यतिखेर अनि मलाई जस्तो समस्या पर्ला।
अहिले छैन त कहाँबाट दिने फेरि मैले? कहाँबाट निकालेर दिउँ? छैन त।
तपाईँले नि बुझ्नुपर्छ नि, मसँग छैन योसँग नि अब छैन भनेपछि भने त छैन होला, जबरजस्ती किन गर्न पर्यो त तपाईँले?
भए पनि छैन भन्छन् के तिमीले त।
त्यहीले दिन्छु, तपाईँले कति दुःख परेको बेला दिन्छु कि नै सम्झिनुहुन्छ कि नै?
अब दिएको नि दिन त त्यतिखेर त अब सम्झेकै हो।
अनि
अहिले पनि त जब 300-400 भए पनि ल्याउन, अब हाफ लिटर भए पनि।
सधैँ सधैँ मान्छेसँग हुन्छ र, कहिले त मान्छेसँग एक रुपियाँ नि हुँदैन।
तिम्रो अब बुढाले त अब बाहिर गएर पैसा पठाउने बेला नि भयो होला, पठाइरहेको त होला।
मान्छेलाई त लाग्छ नि त्यस्तै, उसको बुढा कमाछ पठाउँछ, खनी गन्छे होला बसेर। मान्छेको के व्यवहार हुन्छ, आफ्नो ऋण कति छ ऋण तिर्दै ठिक्क हुन्छ। अनि छैन भनेछु त अब किन जबरजस्ती गर्न परेको हो त?
ल ल भो भो, धेरै भाषण नठोक, जान्छु अब, जान्छु अब। त्यतै खोइ एक ठाउँ कसकोमा फोन गरेर उधारो लिन आउला, नदेऊ है म पैसा दिन्न भनेर फोन गरिसक्यो।
दही चिउरा नखाए नि त हुन्छ नि,
अब खाने दिन भएर त्यसो गरेको, अब पाउँदै पाएन, अब उधारो माग्न जान्छु त्यहाँ पसलतिर।
दिन सधैँ एउटै दिन हो, राति रात पर्छ बिहान उज्यालो हुन्छ। जुन दिन खाए नि दही चिउरा खाए त भइहाल्यो नि, जहिले पैसा हुन्छ तैले।
अब दिँदै दिएन त्यो त हो कि अब खाना त मेरो छोरीले खान नपाएर आउनु लागेको चाहिँ होइन, त्यसो भन्न खोजेँ होइन। माइत आउँदाखेरि अब यसो एक छाक भए पनि खुवाउँ भनेर।
अब घरमा जे छ त्यही खुवाउनु न त, सधैँ सधैँ थोरै न हुन्छ, पैसा हुँदैन कहिले के हुँदैन। छोरीले नि त दुःख बुझिहाल्छ नि त, आमाको स्थिति यस्तै छ अब यस्तै पकाएर दिन्छन्।
अब बुझ्छ नि, बुझ्न त, नबुझ्ने त कहाँ हो र। अब बुहारीले बुझेन, छोरोले बुझेन, तिनीहरू अब त्यत्तिकै हुर्केको त्यत्तिकै जन्मेको जस्तै कुरा गर्छ।
यहाँ हेर्नु न, यी पैसा नभएर चप्पल यस्तो भएछ, टुट्न लागिसकेछ, अब यी चप्पल किन्न सकिरहेको छैन।
ल ल भयो भने मेरो त्यहाँ मेलाबाट पैसा आयो भने तिम्रो अस्तिको पैसा दिन आउँला। अब अहिले अब छैन भनेपछि
ल ल छिटै ल्याइदिनु होला, त्यही ल्याइदिएको पैसाले चप्पल किन्न पर्ला, मसँग त एक रुपियाँ छैन अहिले।
अब छिटो त के हुनु, मान्छेले दिनुपर्छ, बुहारीले एक रति दिँदैन। अब जान्छु नि त म, धेरै अल्मरेर किन बस्नु उहाँतिर, अब यसो जानु पर्यो पसलतिर।
ल ल जानु। ल ल। कस्तो खालको बुढी हो, सधैँ सधैँ पैसा कति माग्न सकेको, लाज पचाएको। अस्ति त दिएको त्यत्रो पैसा, झन् कति बुझेर दिन्थे बुढी आमा, अब एक्लै छिन् भनेर दुःख परेको बेला दिन्छु। अब सधैँ सधैँ त कसले दिन सक्छ, यी आफ्नो स्थिति के छ। अब घरमा त अलिअलि राख्नु पर्यो नि त, त्यो अलिअलि भएको पैसा नि दियो भने त झन् भिक्कुराम हुने आफै। चप्पल यस्तो तुतेर किन्न सकेको छैन, अब भएको पैसा नि दिन्थ्यो भने त त्यो नि अब किन्न पर्ला, कहिले ल्याइदिन्छन् त त्यो 1000 रुपियाँ नि।
यो बुढी जाली र खाम्रा भनेर बिहानभरि कुर्दा कुर्दा गइले, मलाई घाँस काट्न पठाएपछि कहाँ गइछ त? अब मजाले खान्छु म त, के जाबो ढाकेर राखेको थिएँ, सबै यस्तो भएछ, टसरक्कै परेछ। फेरि चिउरानी फुल्लेछ। यो बुढी आउनुभन्दा अगाडि खाएर गाउँतिर पैसा माग्न गयो कि होली, मैले नदिए भन्दैछु, कसले दिन्छ र यो बुढीलाई पैसा लिएर आउँछु। यस्तो भएछ, अहिले कति राम्रो थियो। अर्को त्यो बुढी आउने पो हो कि फेरि।
नमस्कार भाउजू।
नमस्कार,
खोइ त आमा, अनि
के थाहा
दही चिउरा खान लाग्नु भएको?
खान लागेको के अरे? दामीला नाइटो गाडे कि टुप्लुकै आइपुग्यौ?
किन त्यस्तो भन्नुहुन्छ र? अब आउँदिन भन्दा नि आमाले फेरि मन दुखाउनुहुन्छ, अनि त्यही भएर यसो आएको हो, आमाले बोलाउनु भएको थियो। अनि
मन दुखाएको होइन क्या, मन दुखाएको जस्तो गरिदिएको हो। जब असार 15 पनि माइती आएर के तिम्रो माइतीको कति मुरी धान आउने खेत छ र?
खेतै हुनपर्छ र के भात खाने हो र?
अनि
दही चिउरा यसो आमाको मन राखिदिन पो आएको त।
दही चिउरा खाने उ गर्ने त खेत हुने, खेत रोप्ने, आज ददारे हाल्ने, ए मजाले खेतमा गीत गाउँदै भाका हाल्दै खेत रोपेर थाकेर अलि मिठो चोखो खाम भनेर दही चिउरा खाएको हो त नि। ए बिना स्वादैको एउटा सुकुम्बासी जाबा पनि दही चिउरा खाने र एउटा खेतको नाममा एउटा टुक्रो छैन। रिस उठ्छ।
किन त्यस्तो भन्नुहुन्छ र हो भाउजू? खानै नपाएर त आएको होइन नि। मेरो नि माइती हो, जन्मेको घर हो, चाडबाडमा त आउँदा त के हुन्छ त नि?
असाध्यै भन्नुहुन्छ क्या तपाईँले पनि खानै नपाएको जस्तो।
आफ्नो घर टन्न खान पाउने हो भने माइती जब हिर्ली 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 औँसी पूर्णिमामा तँ पनि रित्तो हात हल्लाउँदै चाहिँ आइन्न है नन्द।
अब के लिएर आउने हो र जहिले सुकै आउँदाखेरि जति ल्याइन ल्याएको देख्नुहुन्न के रे?
के चाहिँ ल्याउनु भएको र?
ल्याउँदा नि देख्नुहुन्न, त्यही भएर म त नल्याइदिएको हो।
न अहिले भइहाल्यो नि, आँख पनि रुचाउन्न भन्ने थाहा होला, त्यो थाहा छैन?
मेरो आमाको सास छौन्जेल त आउँछु नि, अब आमाको सास गएपछि भनेको अब तपाईँको मुख हेर्नलाई के आउनु? अहिले आफ्नो आमाको सास हुँदै आमाले दुःख गर्दै त यस्तो व्यवहार गर्नुहुन्छ, अब सास हुन्जेल त आउन पर्यो नि।
तिम्रो आमाले केही दुःख गरेका छैनन्, बुझ्यौ नि?
मेरै आमाले दुःख गरेर यत्रो घर बनाइदिएको हो क्या, त्यति साह्रो नि नभन्नु, तपाईँको माइतीबाट ल्याएको होइन के रे?
त्यही त गए हुन्छ, छैनन् आमासामा। खै छोरीको घर,
कहाँ जानुभएको हो र?
छोरी कहाँतिर जान्छु भन्थ्यो नि, म त आमा छोरी उतै बसेर खाना लाउ होला भनेको रहेन रहेछ।
मेरै घर जान्छु भन्नुहुन्थ्यो र?
तिम्रै घर गएन, मैले किन झुट बोल्छु र?
ठिकै छ, अबबाट नआम्ला नि त।
यो हेर्नु न त, तपाईँ यो भन्दाखेरि दुःख मान्नु होला, एकछिन बस्नु नआउनु आइहाल्नु भयो।
अब तपाईँलाई
तर यो ए साउने सङ्क्रान्ति भन्ने, साउने 15 भन्ने, असारे 15 भन्ने, औँसी भन्ने, एकादशी भन्ने, लुरु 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 माइत आउने होइन के? आफ्नो घर पाखुरा बजार्ने, मजाले दुःख गर्ने, हकले खाने
अब दुःखै त गरेको छ नि, दुःख नगरेर कसले गरिदिएको छ त मेरो घरमा?
हो। त्यो हो भने 1 लिटर दही किन ल्याएर खाने हैसियत छैन र माइत आउने?
खाएरै आउने हो, आउन त यसो आमाको मन राख्दिन मात्रै आउने हो चाडबाडमा यसो।
के को मन राख्नु पर्यो आमाको? मैले भ्याउन्न आमा भन्दा के हुन्छ? छुसु छुसु आएको छ आएको छ, माइत जान पाए एक छाक मिठो खान पाउँथे भन्ने भएर हो कि के हो खास?
तपाईँहरूको त बाउ छोरीलाई नै रिस उठ्ने रहेछ क्या, म आएको देख्दा त बाउ बाउ उस्तै गर्ने, ऊ बाटैमा भेट्टाएर कराउने। अब तपाईँ के को बिचमा नल्याउने नि, बिचमा ल्याएको होइन, अगाडि नै भेटेर भनिसकेका छन् मेरो छोरीलाई दुःख दिन कति जान्छेस् भनेर।
मेरो बाउले चाहिँ बिचमा ल्याउने होइन है फेरि।
मैले आफूले
हो त, गाउँलेलेसम्म त्यस्तो महसुस गरेछन् कि मेरो बाउले मात्रै होइन।
आफ्नो जन्म घरमा जब चाडबाडमा पनि आउन नपाउने त्यस्तो पनि हुन्छ र?
चाडबाड भनेर औँसी पूर्णिमा नि माइत आएर हुन्छ?
आउने त हो नि, अब आफ्नो माइतीमा नआएर हुन्छ?
पर्दैन आउन, नआउने।
आमालाई औँसीमा नि आमालाई खुवाउन आउन पर्यो के रे? जति उ गरे पनि नहुने रहेछ।
रिस उठाउने होइन है मलाई। गयो आनन्द भयो। आइने मेरो छोरी आइने भनेर रुँदै हिँड्छ एउटी बुढी। अब खाम भनेर यसो के लाथेँ, सासू आइपुग्छ कि भन्ने डर थियो मनमा, छोरी आइपुगिछ फेरि अलक्षिणी कैना बकी र आकाशे। आमा छोरी यस्ता छन् यिनीहरूका, मैले निकै मान्दिनँ क्या। यो नि फाल्दिनँ पर भयो, खानै सकेन म त, अमन परे। दही नि सोसेछ जम्मै दहीले चिउराले भात जस्तो भएछ।
जुन सुकीलाई माग्दा पनि छैन मात्रै भन्यो, के गर्नु? हुन त आफूले पहिला लिएको पनि तिर्नु सकेन, अब तिर्छु भनेर अब त्यत्रो काम गरेको त्यो पैसा पनि पछि मात्रै दिन्छु भने, अनि पैसा नदिएपछि कहाँबाट दिनु? अलक्षिणी बुहारीले एक रुपियाँ पैसा झिकेन, छोरीलाई खुवाउँछु एक छाक भनेर सोचेको, के गर्नु?
ए आमा त आइसक्नु भएछ त फर्केर।
अचम्म लागिरहेछ म त।
आमा फर्केर आइसक्नु भएको, एकछिन बस्नु भएको भए म आउँथेँ त नि।
के नचाहिँदो कुरा गरेको, कहाँबाट फर्केर आउनु म?
अनि मेरै घर जान्छु भनेर जानुभएको थियो र त तपाईँ त, अनि एकछिन घर बस्नु भएको भए म आइहाल्थेँ नि।
होइन तँलाई चाहिँ कसले भन्यो फेरि?
कसले भन्नु नि, भाउजूले त्यही भन्नुहुन्थ्यो त, तपाईँकै घरतिर जानुभएको आमा भन्नुहुन्थ्यो, त्यही भएर म त हिँड्नु जाऊँ।
कहाँ म तिम्रो घरमा जानु नि? म त कहाँ हो, यहाँ तलतिर गएर आएको, रचनाकोमा गएर आएको, अनि आइसकेर रहेछ, किन फर्केर आएको त नि?
किन जानुभएको हो र त्यहाँ फेरि? किन फर्केर आउने र अब तपाईँ उतै जानुभएको भन्नुभयो भाउजूले, अनि त्यही भएर आएको।
जान्छ होला, उसलाई थाहा रहेछ खुबैले सबै कुरा, म कहाँ गएको म के गरेको भन्ने कुरा उसलाई सबै थाहा रहेछ होइन? के गर्दै मुन्ट्या रहेछ,
खोइ अब घरको मान्छे अब थाहा छ भनेपछि त अब होला भन्ठाने नि मैले त।
के गर्दै मुन्ट्या रहेछ?
के गर्ने, दही चिउरा खाँदै हुनुहुन्थ्यो के अरे?
ए भनेपछि त्यो एक्लै एक्लै बसेर दही चिउरा खाँदै बसेको तँलाई दिएन?
अब मलाई के दिनु, मलाई त मुखभरिको जवाफ दिनुभयो, अब जिन्दगीभरि माइती फर्केर नआम जस्तो गरेर अरू त के दिने हो र, दिनु जति दिनुभयो पुग्ने गरेर अगाउने, अब जिन्दगीभरिलाई पुग्ने गरेर।
पक मैले जानेछ त्यसलाई के गर्नुपर्छ के भन्नुपर्छ भने हिँड फर्केर।
जाँदिनँ म त आमा, साह्रै चित्त दुखेको छ भन्नु नभन्नु। ए मुखमा आए जति सबै भन्नुहुन्छ, खानै नपाएर आएको त होइन, अब तपाईँले मन दुखाउनुहुन्छ भनेर आएको हो। अब तपाईँ फेरि जति बेलै मन दुखाउनुहुन्छ, अबबाट म फर्केर नि आउँदैन आमा माइती। अब देख्न मन लाग्यो भने यसो बरु उतै आउनु, उतै बसौँला, गफसफ गरौँला। अब तपाईँलाई भेट्न आएको हो, तपाईँलाई यहीँ भेटाइहालेँ, किन जाने हो र फर्केर?
चाडको बेला छोरीको घर जाने कि छोरी चाहिँ माइत आउने, त्यो पनि बुझ्नु परेन।
अब
खुर्कनी हिँड, त्यसले भनेर हुन्छ? जे गर्छु मै गर्छु।
र तपाईँको अदिलमा त्यो घर भए पो जाने हो र। त्यस्तो गर्छिन् ए भाउजूले, उहाँ माइती जहिले सुकै माइती दौडेर आउने हो, आफ्नै घरमा पो बस्ने हो त, 1 लिटर दही किनेर खान सक्दिनस् भनेर म कस्तो वचन लाउँछिन्। अब खानै नसकेर त आएको होइन, अब यसो तपाईँलाई नि भेट्न हुन्छ, मुख देखिन्छ भनेर आएको।
खाना नसकेर खाना नपाएर बोलाएको होइन के छोरी, म हुन्जेलसम्म आऊ, जे छ त्यही खाउँला भनेर पो बोलाएको त तँलाई।
अब त्यही भनेर आएको हो। आउन त अब तपाईँ हुँदैखेरि आउँदाखेरि त यस्तो गर्छन्, अब तपाईँ नभएपछि त के फर्केर आउने हो र आमा घर?
हिँड हिँड लु, हिँड हिँड, केही पनि हिँड भनेको।
जाँदिनँ के म, साह्रै भनेकी छिन् भाउजूले, ए चित्त दुखाएर।
अब भनोस् न त, त्यसले भन्यो भन्दैमा मेरो घर होइन, पहिले तैँले दुःख गरेको घर होइन।
दुःख त गरेको हो नि, अब दुःख गरेको होइन जस्तो ठान्छन्। अब उनीले मात्रै भनेको भए त भाउजूले अब भनिन्, उनको त अधिकार पनि छ भने जस्तो लाग्थ्यो के अरे। अब उनको बाउलेसम्म बाटोमा भेटाएर उहाँ ए त जहिले सुकै मेरो छोरीलाई दुःख दिन किन माइती आउँछिस्, 1 लिटर दही किनेर खान सक्दिनस्, दही चिउरा खाने दिन असार 15मा नि दौडेर आउने, जति बेलामा नि जेमा पनि माइती आउन पर्छ भनेर भन्नु नभन्नु भने आउँदैन म। अब उतै आउनु भरे भोलि यसो मुख देखाउनु मन लाग्यो।
आओ के हिँड हिँड, त्यो जुठे मुर्दारले भन्यो भन्दैमा, तेरो भाउजूले भन्यो भन्दैमा किन चित्त दुखाइ गर्नु पर्यो? जे छ त्यही खाउँला, दही चिउरा खानुपर्छ भन्ने छैन।
छोडिदिनु क्या आमा, अहिले त मेरो कारणले गर्दा तपाईँलाई पनि वचन लाउँछिन् भाउजूले, भन्नु नभन्नु भन्छन्, किन जाने हो र?
भन्न त भनिरहेको हो, बिहान पनि भनिरहेको हो त्यसले। त्यसले भन्यो भन्दैमा म डराउँछु? हिँड खुरुकन,
भाउजूले त्यस्तो गर्छन् भनेर थाहा पाइ पाइ तपाईँले फेरि किन घरिघरि बोलाउनुहुन्छ क्या आमा?
मेरो छोरी हो, जतिखेर बोलाए पनि मेरो मर्जी हुन्छ, उसको खुसी हुन्छ।
अबबाट आइज आइज नभन्नु होला, म आउँदैन।
त्यसो भएपछि म मरिसकेर नि म कुहिसकेर मात्रै आऊ तिमीहरू।
त्यही तपाईँको अब के गर्ने त, अब त्यस्तै व्यवहार गरेपछि त त्यही गर्न पर्यो के अरे। अब त्यही तपाईँको मन बुझाउन, तपाईँको मुख हेर्न, तपाईँलाई खुसी बनाउन आएको हो के अरे। अब जति कोसेली बोकेर आए पनि अब भन्नु नभन्नु भन्न छोड्ने होइन नि, त्यही भएर म त योपालि त केही नलिएर आएको। अस्ति नै त्यत्रो फलफुल लिएर आइदिएँ, के लिएर आएको यस्तो कुहिएको, कसकोबाट फ्रीमा उठाएर ल्याएको हो क्या हो भनेर भन्नु नभन्नु भने त्यस्तो राम्रो राम्रो फलफुल छानेर ल्याइदिँदाखेरि पनि त्यही भएर म त मन दुखेर योपालि त फेरि केही नलिएर आएको लु त भनेर।
ल ल भयो भयो, केही पनि ल्याउनु नि पर्दैन, केही पनि ल्याउनु नि पर्दैन, केही पनि खानु नि पर्दैन, चुप्पो लाएर घर हिँड।
ल्याउँदा नि नहुने, नल्याउँदा नि नहुने।
मैले जानेको छु त्यसलाई।
आफैले त्यत्रो दुःख गरेर गएको घर पनि बिरानो हुने रहेछ। अब माइती भनेको माइती नै हुने रहेछ।
बिहान मैले पैसा अलिअलि ल्याउ न बुहारी भनेको त छैन कि छैन रे। अहिले आएर ऊ एक्लै दही खाने चिउरा खाने, आमामामा।
खोइ कहाँबाट ल्याएर खाकी हुन् त नि, यत्रो त गहिरोवाला बाटामा गम गम खाँदै थिइन्।
त्यो होला छिनी त जतिखेर त्यस्तै काम गर्नेको ऊ छैन।
फेरि म नि फेरि टुप्लुक्क पुगेछु, अब त्यही कुरामा रिसेकी होलिन् नि झन्।
म त्यो रचनाकोमा गएको थिएँ एकछिन काम भएर, तँलाई कुर्ता कुर्ता आएन, अनि त्यही भएर
के काम थियो र जानुभएको?
तँलाई कुर्ता कुर्ता अब दिक्क लाग्यो, अनि दिक्क लागेपछि अब जान्छु भनेर अनि एकछिन गएर आएको क्या। लु लु हिँड हिँड, दही चिउरा नखाए पनि यसो तातो भात खाउँला अनि एकछिन बसौँला अनि जाम्ला।
खाना त केही पर्ने थिएन आमा, अब म खानाको लागि नि आएको होइन, यसो चाडबाडको बेलामा माइती छ भन्ने एउटा सम्झना भइदिए। अब खानै नदिए नि माइती आइसकेपछि यसो मिठो बोली वचन भाउजू बुहारीले गर्दै आमाले गर्दै त्यही नै खुसी लाग्ने हो हुन त। अब खानै नपाएर आएको कुकुरलाई जस्तो वचन लाउँछन्, अब के गर्नु अनि?
अब त्यसको माइतीमा त्यस्तै व्यवहार छन्, त्यही भएर त्यस्तै भने होला, मन नदुखा। अनि ज्वाइँलाई कस्तो छ,
मन त के दुखाउने हो र आमा, अब मन पनि भए पो दुख्ने, अब भएको जति सिधाइसकिहाले।
अनि ज्वाइँको हालखबर के छ?
ठिकै छ आमा।
लु हिँड हिँड, अब जे छ त्यही पकाएर खाम्ला, त्यसको कुरै नगर।
नखाए परानै नलाग्ने, खाए नखाए बोल्न नसक्ने, खासी चल्न नसक्ने भने यत्तिकै छ। अब अहिलेसम्म नखाएर गाह्रो भएको थियो, अब खाएको डम्म सुतम जस्तो भयो। के गर्ने होला त खोइ।
सुत सुत, त्यहाँ गएर सुत, तँलाई नसुत कसले भनेको छ? तँलाई लाज शरम हुँदैन?
फेरि किन आएकी?
ल्याउँछु त मेरो छोरीलाई, के आउनुपर्छ? तेरो घर हो यो।
म त आउँदिनँ भनेको थिएँ के अरे, आमाले जम्की जम भन्नुभयो, त्यही भएर फर्केर आएको।
जाम भन्दै जाँदा मैले त यहाँ बस बस भन्दै अब बस्दाम जस्तो गरिथ्यौ। अब आमाले जाम भनेपछि त लुरुक्क आउने भइहाल्यौ नि।
धेरै गर।
सार पनि नभन्नु क्या भाउजू।
तँलाई अलिकति लाज शरम हुन्न? नन्दा आउने बेलामा नन्दालाई ठुलो ठुलो देखाएर त चाहिँ गम के गम खानुपर्ने? तँलाई अलिकति ऊ हुन्न? तँलाई लुकी लुकी सासु कतिखेर निस्केला, कतिखेर म खाम्ला भनेर खानुपर्ने तँलाई?
ए हामी आफ्नै घर खाएर आएको, पेट डम्मै छ, खान्न पार आएको र हामी भन्थिन् के अरे, अब खाएरै आएकी होलिन् भने दिएन।
त्यही त, खाएर आए पनि भोकै आए पनि तैँले कमसेकम त्यो सब त गर्नुपर्छ। तैँले के बोकेर आइस् त त्यो आउँदै नआइज।
अब खानै त दिनै त पर्ने थिएन भाउजू। अब खुसीले दिए, साग र भात दिए पनि भोकै गए पनि अब खाए जस्तै हुन्छ के अरे। अब यस्तो वचन लाएपछि खसी र भात मासु भातै दिए पनि अब मन दुख्छ के
धेरै आमाको छेउमा आएर कुरा लाएर धेरै सोझी नचोपलिया।
कुरा लाएको होइन, तँलाई कसरी तेरो बानी कस्तो छ भन्ने कुरो मलाई थाहा छ। मेरो छोरीले मलाई कुरा लाउनु पर्दैन।
थाहा रहेछ त घरै कुरेर बस्दा भए भइहाल्छ नि, किन गाउँ डुल्न गएको त डुल्नु आएछ नि।
त्यही त, यत्रो बाटा बोकेर बाल्टिन बोकेर कुकरै यत्रो यत्रो कुकरै बोकेर अनि त्यसपछि रोड रोडमा गएर बाटो बाटोमा गएर खान्थ्यो होला नि होइन? म बसिरहेको भए तँलाई
खान्छु नि, के गर्छौ त, खान्छु, मेरो दुःख हो, खान्छु, मजाले खान्छु।
छोडिदिनु क्या आमा, छोडिदिनु होस्, मुख नलाग्नु हुन्दिनु, म जान्छु घर, तपाईँ दुःख लाग्न
हो जाऊ जाऊ, जान्छु घरै बस्ने।
होइन खुरुक्क यहाँ आइज। मैले हिजो बेलुकै मासु लिएर राखेको त, मासु पकाउँला खाम्ला। ल त तँलाई त दिएको दिएकै हो तँलाई त।
उसले मासु लिएर आउने होइन, अझ तिमीले मासु लिएर आउने?
तँलाई ल्याउँछु मैले, किन ल्याउँदैन? तँलाई एक्लै एक्लै लुकी लुकी तँलाई दही चिउरा लिएर खानुपर्ने। मेरो छोरीलाई माइत आउँदा एक चाक मैले एक मुख भात दिन नपाउनु?
ए तिमीले नि त मासु लुकाएर राखिरहेछौ त एक्लै।
राख्छु त राख्छु, के गर्छस्?
मलाई त जा कि जा भन्दा डोको भिराएर पठाएको त
त्यही त जा कि जा भनेको त तैँले खोइ घाँस ल्याइस्?
ल्याएन म त, स्वाद ला
त्यही त ल्याएन भने त निस्केर तेरो माइतीमा त पनि जा त, त पनि खुरुकन माइतीमा।
जान्न। तिमी कति, हामी त दुःख गर्ने नि घरै हो, खाने नि घरै हो।
त्यही त गरेको गरेको तैँले दुःख गरेको हो छोराले।
तिम्रो छोरी चाहिँ घर दुःख गर्ने, माइत खान आउने होइन, बस्छु।
तँलाई यहाँ नबस, यहाँ खुर्कन तँलाई त म किन भुतालेर किन
छोडिदिनु आमा, यस्तो वचन लाइलाई मलाई खानु नि छैन, मेरो कारणले तपाईँ झगडा नि गर्न पर्दैन, म त गएँ, बस्नु तपाईँ पर्दैन क्या, छोडिदिनु,
चुप लाएर बस भनेको के? त्यसको कमाइले ल्याएको हो, मेरो कमाइले ल्याएको हो।
तपाईँ खानु पर्दैन, म त गएँ।
जाऊ जाऊ
यस्तो वचन लाइलाई के को खाने हो र के को बस्ने हो र।
आऊ भनेको के छोरी?
जाऊ क्या, गर ताने जस्तो गर आइहाल्छ क्या तिम्रो छोरी। जाऊ गर हात तान जाऊ।
तैँले लिएर आइज, अब लिएर आइज तैँले।
मैले किन लिएर आउने त, म त मलाई त गइदिए हुन्थ्यो जस्तो भए।
राक्षिनी तैँले तँ पनि गइदेऊला मेरो घरबाट। म मेरो घरमा तँलाई आजदेखि म छिर्न दिँदैन जा।
जाऊ जाऊ, तिमी छोरीको घर गएर बस।
तँलाई राक्षसनीले अति नै गरेको छ मलाई।
अब अतिरै त कसले गरेछ भन्ने कुरा थाहा पाइहालिएछ नि, किन भन्न पर्यो र?
तँलाई लु आजदेखिलाई यो घरबाट निस्केर गइहाल। तेरो पनि माइत गएर के गर्छ, तेरो पनि दाइ भाउजू छ, तेरो पनि दाइ भाउजूले के गर्दो रहेछ भन्ने कुरा मलाई थाहा हुन्छ क्या।
थाहा भयो भयो,
लु जा, लु निस्केर गइहाल, म यो घर छोडेर जाँदै जाँदैन।
निस्किन्न म त। नजाऊ, बस,
त्यही त अहिले त यति यति घिचिसक्यो, त्यही भएर अब भोक लाग्दैन, त्यही भएर बसिरहन्छ होला नि होइन?
बस्छु नि।
भोक लागेपछि त यताउता हिँड्छ नि, त्यसपछि थाहा हुन्छ। तँलाई चाबीको झुप्पा कता लुगाएर राखेको होला, त्यही भएर ए चाबी
जा झुप्पा लुकाउनै पर्दैन, म त ढुङ्गाले हानेर त फुटाइ।
ढुङ्गा तेरो बाउले किनिदिएको त्यो चाबी हो, तेरो बाउले किनिदिएको चाबी हो, हँ किनिदिएको चाबी हो,
अय्या, तिम्रो बाउले किनिदिएको हो र?
तिम्रो बाउले किनिदिएको चाबी भए त लगेर तिम्रो बाउको टाउकोमा हानेर आइज जा। त्यही त यत्रो वर्षसम्म तैँले किनिदिएको चाबी होला होइन, तेरो बाउले किनिदिएको चाबी होला यहाँ। शरम नहुने बाउ मुर्दार भने मेरो छोरीलाई दुःख दिने होइन, माइत किन आएको रे? त्यो जुठेको घर हो यो, त्यो जुठेको घर हो, मेरो छोरीलाई थर्काउनु पर्ने।
जुठेको छोरीको घर हो, जुठेको छोरीको घर।
त्यही त हो। ओ तँलाई जुठेको छोरीको घर भनेर लाज शरम हुन्न?
किन लाज शरमाउनु?
सासूलाई के व्यवहार गर्नुपर्छ, नन्दलाई के व्यवहार गर्नुपर्छ भन्ने कुरा थाहा नहुने जुठेको छोरीको घर रे। लु जा, तेरो माइतीमा गएर जुठेकी छोरीको घर हो भनेर ऊ हक लाग्नु जा।
सासु नि व्यवहार गर्ने खाले हुन पर्यो नि।
त्यही त व्यवहार गर्ने नगर्ने भन्ने कुरा त तँलाई के थाहा? त जा खुर्कन जा। त्यो जुठे मुर्दार मैले भेट्न मात्र पाओस्, जुठे मुर्दालाई मैले के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ के।
त्यही त, के गर्छु,
मेरो छोरीलाई कति नै उसकै घरमा आएर खानु पर्यो जस्तै मेरो छोरीलाई बाटो बाटोमा थर्काउनु पर्ने। आज मेरो छोरीले यहाँ फर्काइ फर्काइ मैले ल्याउँदा नि तँलाई देखा हुनु पर्ने होइन?
डा भए होइन, जाऊ भन्दै हो, गयो नि ठिकै भयो।
तँलाई छिन जाऊ भने त्यही त, तँलाई पनि तेरो माइतीमा त्यस्तो भन्दाखेरि तँ खुरुक्कन आउँछस् कि तेरो त मन दुख्दैन, तेरो त मनै होइन।
म त त्यो हप्ता दिनमा, म 15 दिनमा औँसी आयो नि, पूर्णिमा आयो नि, असार 15 आयो नि, साउन 15 आयो नि, माइत जाने चलन छैन कि मेरो फेरि।
चलन हुनलाई त बाउआमाले पनि खुवाउनु सक्नु पर्यो नि।
त्यही त, तिम्रै बाबामाले खुवाउँछ।
यहाँ टन्न खाएर अनि त्यसपछि आमा म त खाएर आएको हो, मैले खाएको भात तपाईँहरू खानु भनेर भन्ने खालको छ। बाउआमा त्यस्तो छ।
घरको फेरि टन्न खाना दिन सक्ने जस्तै छौ तिमी।
त्यही त सके पनि नसके पनि हात गरेर चोरी चोरी त खाएको त छ नि त नि, लुकी लुकी त खाएको छ नि।
म त खाइदिन्छु, म त।
त्यही त, त्यही नसक्ने जेलसम्म घिचाउला, त्यसपछि थाहा हुन्छ क्या।
जाऊ जाऊ, तिम्रो छोरीको पछि पछि टुकुर।
म किन जाने, म किन जाने, तँ जान।
म किन जाने?
फेरि पनि अघि खाएको बाँकी छ होला, अनि त्यही भएर त्यो खाएर बसौँला भनेर मलाई जा भने होला होइन?
त्यो त खाइसके, त्यो दही चिउरा त आइसक्यो, मैले ल्याएको थिएँ, तिमीले मासु छ भन्थ्यौ, त्यो चाहिँ खाम्ला भने
मासु त ऊ तेरो लागि मासु दिएको दिएकै हो। यहाँ बसिरहन्छु, यहाँ बसिरहन्छु म।
लिएर जाऊ अब, तिम्रै छोरीको हो।
लु त मेरो घरमा लु ढोका खोल त, छोएर मात्रै देखा त, अनि त्यसपछि त्यसलाई मासु काटेर मैले खुवाउँ।
बालाई गएर भन्छु म त, त्यो नन्द भनाउँदै आएर मलाई सासूले पिटेर मलाई धुन्दा गरी बा भन्छु।
बालाई भन् कि आमालाई भन्, भन् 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 जा जा
यी सासू पनि यहाँ लिएर जान्छु, त बुढीले के गरेर ढोका खोलेर बस्दी रहेछस्, म पनि हेर्छु दिन्न।
भन्छ। तेरो चाबी, मेरो चाबी खुर्कन ले,
ए एक मुठीको मान्छे नि के को लड्न आएको हो र कमिलासँग हात्ती लडे जस्तो।
चाबी खुर्कन ले,
दिन्न। मैले सासु भनेर मैले मान गरेर केही गरेको छैन, नत्र बल हाल्ने हो भने तिमीले त म त न्याक्रा नुक्रो पारिदिन्छु।
चाबी खुर्कन ले, पार्छ पार्छ तँलाई पार्छ कि खुर्कन ले भन्दैछु मैले, चाबी ल्याऊ भन्दैछु।
दिन्न।
तेरो बाउले पिटेको लाउँछु त मेरो घरमा अलक्षिणी आउँछन्।
कसले लगाइगर्छ ताला? मैले लाउँछु।
खै कता मऱ्यो होला, मर। तैँले लगेर के गर्नु त, मैले पनि चाबी लुकाएको छँदैछ नि। तँलाई आउँछन् लु कतिखेर तेरो बाउ लिएर आउँछस् कि आमा लिएर आउँछस्, ल लिएर आऊ त। अलक्षिणी कहीँ नभएको यहीँ बसिराख्ने हो, को आउँदो रहेछ हेरौँ न। मैले मेरो छोरीलाई मन दुखाएर पठाउने, आफू एक्लै एक्लै चोरी चोरी खाने, लुकाइ लुकाइ खाने, कहीँ नभए कि अलक्षिणी पो रहेछ यो त। यो त अर्को ठाउँमा हुनुपर्ने कि, अरू अरू ठाउँमा सासूले वचनै बिची भातको गाँसै बिची थप्पर लाउनु पर्ने, भुताल्ने सासू पर्नु पर्ने के। आफू त सक्दैन, के गर्नु। यो दुइटा कहाँ मर्यो होला कि कहाँ मर्यो होला मेरो छोरीले थर्काएर। यतातिर त खोइ हिँडेको त देख्दैन, आउलास् फर्केर।
बा, ए बा,
ए छोरी आइपुगिस्?
बा मलाई त घर टिकेर खानै दिएनन्, मलाई धेरै गाह्रो भयो घर टिकेर खान। नन्द भनाउँदै आएर सासूलाई दुनियाँमाथि कुरा लाएर मेरो त म त घरमा घाटको जस्तो हुने भएँ।
होइन, त्यो मान्छेको कि एउटा चाडबाड औँसी पुर्ने केही आउँदैन रहेछ कि क्या त्यसो घरमा?
खोइ जे परे पनि दुकुर्दै आउने, यहाँ आएर दुनियाँ कुरा लाउने, मलाई त धेरै टेन्सन पारिन् बा। म त कता के गर्ने के गर्ने, मलाई त्यहाँ बसेर खान देलान् जस्तो पनि छैन।
होइन नानी,
पानी आयो बा, यता आउनु।
अनि त्यो घरमा कि एक छाक खान चाड भने खान पनि नपाउने चाहिँ क्या?
अब त खाना नपाउने पाउने मलाई थाहा छैन बा, माइत आउने दुनियाँ ऊ गर्ने, एकचोटि त त्यसको घरै गएर झपारेर आउनुहुन्छ क्या हो बा।
होइन, अब लु ठिक छ, बेलामा वर्षमा दसैँ तिहार भन्ने त स्वाभाविक कुरो हो। अब महिनाको 17 पल्ट आउँछ बा, त्यसो घरमा के केही छैन कि के बा घरमा चाहिँ के खान्छ?
आमा भन्दिले पुल पुलाएर हो के बाटो आएको, आमाले आइदे आइदे त आइदेसी मेरो संसार हुन्छ, तँ होस् मेरो भनेको बुहारी यस्ती छे, मेरो कुरा काट्नलाई बोलाउँछ के त्यो सासु भनाउँदिले त।
त्यो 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 सासु छ नि, सासु त्यो त्यो अलाछिने त्यो छोरीले तलाउनु पर्छ नि। ए छोरी त आफ्नो घर गरी खा त, यहाँ माइती मात्रै लिब्री नआइज, वचन लाउँछ कुटुम्बले भन्नु, त्यति भन्नु नसक्ने के,
ए त भनेपछि त जिन्दगी गइगयो त्यसको त,
केही भन्नै नसक्ने।
भन्नै सक्दिनँ
यहाँ आउने साटो बरु त्यो आफ्नै काम गर्नु, आफ्नै प्रगति गर्नु, त्यही राम्रो हुन्छ। अनि
म। यति नजिकको 5 मिनटको माइती भएर त म आउँदिनँ भने बा, मलाई के आए खाना दिन नसक्ने हुनुहुन्छ र तपाईँहरू? के खान्छस् र के लाउँछस् छ नि मलाई त, तर म आछु त बा, आएको छैन नि।
छैन त्यो म आफै दङ पर्छु भने लमरङ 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 आएको छ, बस्या छ, अनि के पकाएको छ, कसो पकाएको छ, के खान्छ भनेर त्यो आमा चाहिँले पुलपुलाएको हो कि छोरी चाहिँ त्यस्तै हो कि, म त केही बुझ्नु सक्दिनँ।
बुझेर बुझिसक्नु छैन बा, अब के गर्ने यस्तो पाराले घर नि के टिक्ला र मेरो, म त दिक्क लागिसकेछ।
एकपल्ट गएर त्यसो घरमै गएर ए त के खान आउँछ र तैँले लमरङ लमरङ तेरो आमा घर आएको, तेरो घर गएर गरी खा।
त सासूलाई चाहिँ भन्नु के बा, जानु के खानालाई तैँले बोलाउँछस् खरिखरि तेरो छोरीलाई, के तेरो मेरो छोरी तँलाई घाँडो भएको, मेरो बुहारी तेरो बुहारी मैले लिएर जाम मेरो घर ल राखम भन्नु थर्काउनु न बा, जानु
ल ल म थर्काउँछु पनि भन्छु पनि होइन, म गर्छु कि जे गर्नुपर्छ जे भन्नु म भन्छु क्या, त्यो चुप लाएर बस, टेन्सन नमान।
जानु जानु। म त चुप्पै त लाएको छु नि, चुप्पै लाएर तपाईँलाई भन्न त आएको छु नि, जानु न।
ठिकै छ, यो कुरा भन्नु राम्रै कुरा हो, तर म भन्छु गर, ल राम्रोसँग बस।
म बस्ने होइन, एकछिनमा आउँछु, तपाईँ गएर तिनलाई कराउँदै गर्नु। म त किन किन माइत आएर त बस्नै मन लाग्दैन, आफ्नै घर ठिक छ बस्नलाई त, अरू माइत आएको नि रुचाउन्न, आफूलाई घरिघरि माइत आउन नि मन लाग्दैन। दाइ भाउजू कहाँ गएछन् र, कोही पनि छैन रहेछन् घर त।
हेलो हेलो, अँ भन् त बाबु।
सन्चै छ, राम्रै छ। कहाँबाट फोन गर्नु नि, आज बल्ल बल्ल मोबाइलमा पैसा हालेर फोन गरेको। तँलाई अब कतिचोटि फोन गरौँ भन्दा अब मोबाइलमा पैसा पनि हुँदैन। अनि सुन त, तेरो स्वास्नीले यहाँ मलाई न्यु खोजेर बहिनीलाई पनि यहाँ आयो भने त झगडा गरेर घरमा पठाइदियो, रुवाएर कति मन दुखाएर पठाइदियो। एक्लै एक्लै यहाँ दही चिउरा खाने, लुकी लुकी खाने। अनि ऊ हेर मलाई बिहानदेखि यहाँ मलाई बाहिर राखेको राखेकै छ, ताल जलाएर, ढोकामा ताल जलाएर, ताल चाबी बोकेर म माइत जान्छु, मेरो बाउ लिएर आउँछु भनेर गएको छ। के गर्ने? म सम्झाउँछु रे, सम्झाउने होइन के, खुरुक्कन त घर आइज, त घर आएर जे जे गर्न मन लाग्छ गर, यो सक्दैन, काम पनि फिटिक गर्दैन, मैले के मात्र गर्ने? अब तेरो बहिनीलाई अब तेरो ससुराले बाटोमा भेटेको रे, बाटोमा पनि थर्काएको रे। अब तेरो बुढीको ताल त्यस्तै हो, ल तुरुन्त आइज, त्यसलाई फोन सोन गर्नु पर्दैन, थाहा नै नदिएकन तुरुन्त आइज त। अनि त्यसपछि त्यसलाई थाहा हुन्छ खोइ कहाँ गएको हो, आउँदैन, मेरो बाउ लिएर आउँछु भनेर गएको छ, अहिलेसम्म आउँदैन, भोक लागेर कस्तो भइसक्यो, यहाँ ताल जलाएर चाबी बोकेर गएको छ। ल ल ल ल ल, अब जानेको छु मैले यसलाई। यतिखेर पानी पनि परेछ, कहाँ गएको हो, यसको बाउ लिएर आउँछु म, बाउलाई भन्छु भनेर गएको मान्छे खोइ पहिले चाहिँ गयो के हो यो त?
ए सम्झिन, के हो तपाईँको पारा? सधैँभरि लम्ब्रङ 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 छोरीलाई डाके डाके।
के को छोरीले डाकेको डाकेको, मेरो छोरीले डाकोस् कि नडाकोस् कि तपाईँले के मतलब?
होइन, तपाईँको घरमा रात दिन पर्दैन, तपाईँको घरमा पनि चाडबाड आउँदैन?
पर्छ, आउँछ।
आउँछ भने आफ्नै घरमा पकाएर खा भन्नु सक्दैन?
मेरो छोरीले यहाँ खाओस् कि मेरो छोरीले उसकै घरमा खाओस् कि तपाईँलाई के मतलब?
किन हामीलाई मतलब छ, हामीलाई मतलब, हामीलाई चासो हुन्छ।
त्यही त चासो भएर त बाटो बाटो मेरो छोरीलाई थर्काउने होइन?
फर्काउनु होइन, तपाईँलाई पड्काउन आएको।
त्यही त पड्काउन मैले पड्काउनु पर्ने हो कि तिमीले पड्काउनु पर्ने हो?
याद गर्नु,
त्यो त याद राख।
मैले पड्काउँछु, मैले तेरो आमा छोरीलाई पड्काउनु मैले जान्छु।
लु त छोएर देखा त। त्यही त आज तेरो मेरो घरमा आएर अम्लो ठटाउने कसको आँट बिना आएको यहाँ?
के आँट चाहिन्छ?
चाहिन्छ आँट, कसको आँटमा आएको?
आँट भनेको हामीसँग हुन्छ, हामी एक एक आँट छ, एक एक आँट, बुझ्यौ?
कहीँ नभएको भिखारीको सन्धान। त्यही त छ, एक एक आँट छ, आँट भएको मान्छे यसरी आउँदै आउँदैन। कहीँ नभएको खाना नपाएर होला के, छोरी खाना नपाएर, बुहारी आफ्नो छोरी खान नपाएर यहाँ लुकी लुकी खाने, बाउ फेरि यहाँ न्यु पारेर आएपछि मलाई यति खाऊ भन्छन् कि भन्ने आश ल्याएको होला होइन?
आउँदै आउँदैन। त्यस्तो आशी माना हिँडे होइन म।
नहिँडेको भए यहाँ के गर्न आएको?
तेरो छोरी जस्तो दिनै सधैँ चाडबाड नआउने, औँसी के हो पूर्णे के हो केही थाहा नभएको दिन उज्यालो भएपछि आमाकै घरमा, आमाकै घरमा आइजो आइजो, के आइजो, के के
बोलाउँछु त बोलाउँछु, तिम्रो छोरीलाई बोलाएको हो र मैले?
हाम्रो पनि छोरी छ।
मेरो छोरीलाई बोलाउँछु, तिमीलाई के को टाउको दुखाइ? तिम्रो छोरी त, तिम्रो छोरीलाई बोलाउने आँट त तिम्रो हुनु नि पर्यो नि। एक छाक खुवाउन नसक्ने रे।
हामी त के भन्छौँ थाहा छ? हे छोरी, आफ्नो ठाउँमा सचेत गरेर बस, आफ्नो प्रक्रिया बनाएर खा भनेर भनेको छ।
नामर्ताको सन्धान।
त बोलाएको छ, बोलाएको छ। हाम्रो पनि
बोलाउँछु त, तिमी जस्तो नामर्ताले बोलाउन सकेको छ?
हाम्रो त नजिकको छोरी छ, हामी त पढाउँदैनौँ, त्यसरी बोलाउँदैनौँ।
मेरो नजिकको भए पनि मेरो टाढाको भए पनि मेरो छोरीलाई बोलाउँछु त, खुवाउँछु त। तिमीले के को टाउको? तिमीले एक छाक खुवाउन सकेको छ बोलाएर? तिमीले एक रात राख्न सकेको छ? नजिकको भए पनि एक छाक मिठो मसिनो आफ्नो माइतमा बोलाएर खुवाउँदा कस्तो हुन्छ चेलीबेटीको मनमा? त्यस्तो खुवाउन सक्ने बाउ, क्षमता वाला बाउ हुनु पर्यो नि।
आफ्नै ए याद गर्नु सक्दैन, क्षमता आउन नसक्नु फेरि पड्केला नि गाला।
अम्लो नठटाउ, त्यहाँ त पड्केला होइन, अहिले एकछिनसम्म अम्लो ठटायो भने हात भाँचेर फेरि यहाँ लुलो भएर जानु पर्ला।
कसलाई कसलाई खरे, कसलाई खरे?
तिमी मुर्दाहरूलाई थर्काएको, तिमी आएर यहाँ थर्काउनु हुने, मैले थर्काउनु नहुने?
तिमी
मेरो छोरीलाई बाटोमा भेट्यो नि बाटोमै थर्काउने, उसको घरमा भेट्यो नि घरमा नि थर्काउने। तिम्रो मात्रै छोरी छ? तिम्रो छोरी चाहिँ महारानी हो।
मेरो छोरी त इमान्दार भएर काम गरी खा, आफ्नै घरमा काम गरेपछि के के छैन, के के खान पाउँदैन, पैसाको खाँचो हुँदैन, कमाइको खाँचो हुँदैन, भरिपूर्म छ।
ओहो,
तिम्रो त त्यो कुन चाहिँ त्यो टुक्रेलाई दिएको के, कुन चाहिँ टुक्रेको छोरालाई दिएको त्यो खान नपाउनेको छोरालाई? के गरिहेरेको अहिले
साँच्चै न्यु खोज्या हो?
खोजे के हो
न्यु खोज्या हो? सम्ती सम्ती नभनिकन गाला फुट्ने गरी हानेर यताको गाला यता, यता गाला यता पारेर पठाइदिनु नपरोस् नि फेरि।
तिम्रो?
मैले खुर्कन जान्छस् कि मेरो घरमा अम्लो ठटाउँदो जान्छौ कि मर्दिम?
मर्दिम।
म सम्झेर आएको यहाँ,
कसैले सम्झाउनु परेको छैन मलाई। मेरो छोरी जतिसुकीसँग जुनसुकीसँग जाओस्, जहिलेसुकै आओस् माइतमा, खुर्कन जा।
म सम्झन आएको, याद गर।
तिम्रो एउटा छोरी त पाल्न नसक्ने मान्छेले यहाँ आएर किन धम्की दिन आउँछौ?
तेरो एउटा छोरीले त घर घर खान नसक्नेले के धन्दी गर्छ, के धम्की?
तैँले तेरो चाहिँ छोरीले घर गरेर खान सक्ने भएर सासूको आँखा छली, पोइको आँखा छली, नन्दा आउँदाखेरि शत्रुले जस्तो गरेर चोरी चोरी लुकी लुकी खाने छोरीले मेरो घरमा परेर मात्रै हो टिकेर खान सकेको, अरूको घरमा परेको भए उहिले नै मारेर फ्याँकिसक्थ्यो तिम्रो छोरा छोरी।
याद गर्नु, गरी गरी खा भन्नु, गरी खा भन्नु।
याद गर्नेको कुरा होइन, खुर्कन गइहाल गइहाल गइहाल।
यहाँ लिम्रे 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 नजाऊ लिम।
किन जान्छौ कि, जान्छौ कि मेरो घरबाट जान्छौ कि? यो अलच्छिनो बुढाले त यो थुक्क मुर्दारको बुद्धि अलच्छिनीले गएर कुरा लाउन गएको होला नि। लाज त अलिकति लाज त हुन्छ हौ। सम्धिनीलाई के भन्नुपर्छ, सम्धिनी घर आएपछि के भन्नुपर्छ, सम्धिनीको छोरीलाई के भन्नुपर्छ, आफ्नो छोरीको आउका हेरेर भन्नुपर्छ नि। थुई छि छि छि, म त अचम्म लाग्यो। कहाँ छ मरे होला के हो? आएर ढोका खोलिदिए त हुन्थ्यो नि, त्यो आउन नसकेर बाउलाई पठायो होला के यहाँ। उफ, एकछिनसम्म आएन भने यो ढोका सोका फुटाइदिन्छु मैले जाने।
हजुर दाइ, भन्न त भन्नुभएको हो के अरे, त्यही भनेर गाली गर्नुभयो। अनि मलाई नि फेरि मन दुख्यो, अनि म नि फर्केर आयो नबसिकन। अब के गर्ने त, अब मन दुखेपछि, अब मन दुख्ने गरेर भनेपछि त फर्किनै पर्यो के अरे। छोडिदिनु अब, जे जे भयो भयो। अब भन्न त भन्नुभएकै हो, भने पनि अब मेरो कारणले गर्दा तपाईँहरू झगडा नगर्नु, मिलेर बस्नु। अब आमालाई नि मैले त्यही भनेको छु, भन्न त अब मेरो कारणले झगडा नगर्नु, मिलेर बस्नु भनेर भनेको छु। छोडिदिनु अब, भाउजूको बानी त्यस्तै छ। अब उहाँको ज्ञानले दिमागले जति भ्यायो उति त्यही भन्नुभयो। अब किन झगडा गरिरहने हो र यही कुरामा। मैले आमालाई नि त्यही भनेको थिएँ, फर्केर जाँदिनँ, अब फर्केर गएपछि झन् भाउजू रिसाउनुहुन्छ, मेरो कारणले किन झगडा गर्नुहुन्छ र, तपाईँहरू खानु, अब म खाएँ नि नखाएँ नि खाए जस्तै भयो भनेर फर्केर गएको थिएँ। आमा फेरि मन दुखाउन लाग्नुभयो, बुढाबुढी मान्छे, अब त्यही त हो नि बिचरा, अब अपमान गरी छोरीले भने जस्तो हुन्छ भनेर गएको थिएँ। फेरि भाउजूले त्यस्तै व्यवहार गर्नुभयो अनि निक्लेँ म। अब कुरा गरेपछि झन् उहाँले नि भन्नुहुन्छ, मैले नि भन्छु, झन् भना भन्नुहुन्छ, किन डिस्कस गर्ने हो र एउटै घर परिवार। अब अहिले जे जस्तो भए पनि अब पर्दाखेरि काम लाग्ने भनेको आफ्नै मान्छे हो, त्यही भएर चाहिँ मैले अनि चुप लागेर फर्केर आएको हो। ल दाइ ल, छोडिदिनु, अब केही पनि भन्न पर्दैन, अब सुने नि नसुने जस्तो गरेर बस्नु, अब किन सुनाइरहने हो र, भने पनि नभने नि भाउजूको बानी त्यस्तै हो के रे। ल ल हस् हस् दाइ, केही नभन्नु भाउजूलाई, अब तपाईँहरू मिलेर बस्नु, अब तपाईँहरू जे जस्तो भए नि अब जिन्दगी बिताउने भनेर ल्याउनु भएको भाउजू हो। अब भाउजूले त्यस्तै व्यवहार गर्नुभयो, अब दाइ के गर्ने त, अब फेरि बा पनि त्यस्तै हुनुहुँदो रहेछ, बाटोमा भेट्टाएर बाले नि भन्नुभयो, अब त्यस्तै हो अब हामी छोरी मान्छेको। हस् दाइ हस्, ल केही नभन्नु भाउजूलाई, अब थाहा नपाएको जस्तो गर्नु होला, केही कुरा नगर्नु, अब कुरा गरेपछि फेरि भना भन्नुहुन्छ, डिस्कस पर्छ। हुन्छ ल, अब तपाईँले अब राम्रै व्यवहार गर्नु, किन कराउन पर्यो त नि। त्यही भनेको अब जसको छोरी ल्याए नि त्यही होला, जसले ल्याए नि ल्याउन परिहाल्छ, भोलि बेकारमा त्यही कारणले गर्दा डिभोर्स होला के होला। अब भाउजू फेरि त्यस्तै तातो रिस गर्नुहुन्छ, झ्याप्प आवेशमा आएर अब ए म डिभोर्स गर्छु तँलाई छोडिदिन्छु भन्नुभयो भने झन् लफडा हुन्छ के अरे। अब केही भन्न पर्दैन, मिलेर बस्नु, जसको छोरी ल्याए नि जे गरे नि अब त्यस्तै हो। अब पहिलो घरबार भनेको पहिल्यै घरबार हुन्छ, पछिको झन् अब मान्छेले तेरो त यही बानी बेहोरा रहेछ र पहिलीको छोरिस भन्छन् के अरे। अब छोडिदिनु। ल ल ल हस् दाइ ल। अब नसुनाम भने पनि सोध्छन्, भनौँ भने नि फेरि केही गरी सुनाइहाल्यो भनेदेखि हतार हतार दाइलाई नि कुरा लाउन भ्याइछ भन्लान्, झन् निउ खोज्लान्, के गर्नु गाह्रो छ त नि। बरु मोबाइलै अफ गरेर बस्न पर्ने रहेछ अलिबार, आनन्दै हुन्थ्यो।
छोरी,
हजुरबा कराउनु भयो नि।
मैले सम्झिनलाई भन्नु भनेको छु, कराउनु कराएको छु, सम्झाएको पनि छु, भनेको पनि छु, कराएको पनि छु। अब तँलाई के पनि गर्दैन त, ढोकरी बस्छ अब आनन्दसँग। ए अब यस्तो हुन्छ
कि फेरि झन् न्यु खोज्ने हो?
के नि खोज्नु नि? ए ल भनौँ भनौँ,
तिम्रो ज्वाइँको फोन। हेलो हजुर, कहाँ हुने हो र? यहीँ घरतिरै छु। के भने होइन, कहाँ त्यस्तो भन्छु र? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? उहाँ टाढा भएको मान्छेलाई अरूले जे पनि कुरा लाउन सक्छ नि, अरूले जे भने नि तपाईँले त्यसरी पत्याउने हो त? अँ अँ ल ल।
के भने?
अबबाट एक रुपियाँ पैसा नि पठाइदिन्न रे, तेरै बाउकोमा बस, यदि मेरो घर जान मन छ भने गएर मेरी आमालाई माफी मागेर बहिनीलाई माफी मागेर बस भन्नु।
अब मैले पनि त भन्नु बनाएको छ, अब भन्दिनँ भने। अब चुप लाएर
अब तिम्रो ज्वाइँले त मलाई थर्काएको के?
थर्काउनु त भनिहाल्छ नि, आफ्नो आमाको माया नहुने कसको हुन्छ, आफ्नो सन्तानको माया नहुने कसको हुन्छ र? त्यो माया भनेर माया हुन्छ, व्यवहार भनेको व्यवहार हुन्छ, आफ्नो कारण भने कारण हुन्छ। सबै कुरो बुझ्नुपर्छ, जहिले पनि बुझ्नु पर्यो। सासूलाई पनि बुझाएको छु,
यो बाको कुराको पछि लाएर न घर न घाटको हुम्ला जस्तो छ।
त पनि बुझ अब राम्रोसँग गरिखा।
त्यत्रो त्यत्रो पैसा पठाइदिने मेरो लोग्नेले भोलि फोनै गरेन भने मैले के गर्ने? खोइ छोड, म त घर गएर सासूसँग माफी मागेर बस्छु।
गर्छ गर्छ, चुप लाएर बस।
टेन्सन भयो मलाई, टेन्सन भयो यहाँ। अब एक रुपियाँ नि पठाइदिन्न भन्छन्, अनि के गर्ने त?
तेरै लागि गराएको नि मैले।
पैसा धेरै भएर उम्लिस् त, अब मैले एक रुपियाँ नि पठाइदिन्न, अब सबै व्यवहार आमालाई दिन्छु भन्छन्।
ए त्योभन्दा त्यो कति जेल कति जेल देला
त्यही पैसाको उपाएर उफ्रिँदै हिँडेको हो म, भोलि पैसा भन भने के गरेर उफ्रिने हो र?
गर्नुपर्छ नि आफ्नो प्रक्रिया, एउटाको मात्रै भर गरेर हुन्छ? काम भनेको त हरेक गर्नुपर्छ। पैसै ठुलो हो र व्यवहार ठुलो, कारखाना ठुलो, इज्जत ठुलो, सम्मान ठुलो, त्योभन्दा विकल्प अरू केही पनि हुँदैन। अब पैसाकै अगाडि पैसाकै पछाडि लाएर के पैसा ओर्ने पैसा ओछ्याउने हो? पैसा भनेको त हातको मैलो हो। अब अहिलेको जो समयमा कमायो अर्को समयमा सिद्धिन्छ। बाउले जोडेको सम्पत्ति नातिलाई पुग्दैन, नातिले जोडेको सम्पत्ति पलनातिलाई पुग्दैन। दिन आउँछ गर्नुपर्छ, समय आउँछ गर्नुपर्छ, भोक लाग्छ खानुपर्छ।
यो अलक्षिणी त कहाँ चाहिँ मर्या होला त, अहिलेसम्म आउँदैन। ए भगवान, ताल्चा फुटाउँ भने नि एक रुपियाँ पैसा छैन, नफुटाउँ भने नि भोक लागेर मर्ने बेला भइसक्यो।
आमा आमा, छोरालाई फोन गरेर कुरा लगाइ भ्याएको?
तँलाई के मतलब त? मेरो छोरालाई फोन गरेर कुरा लाए पनि नगरे पनि
झ्याप्पै अब यस्तो बुहारीको कुरा हो, परदेशमा भएको छोरालाई कुरा लाउँदा त छोरा बुहारीको घर बिग्रेला, यिनीहरूमा मनमुटाव होला भन्ने सोच्न पर्दैन?
बिग्रिनसम्म बिग्रिसक्यो। मैले दुईटा कुरा लाउँदाखेरि घर बिग्रिन्छ त? कहाँ गएर आइस?
माइत गएर आएको कहाँ?
माइत गएर आएको हो कि दुनियाँको भेटेर आएको हो?
नचाहिने कुरा नगर्नु ल, मैले गल्ती गरेर रहेछु, मलाई माफ गरिदिनु। अब त्यहाँ धेरै छोरालाई कुरा लाउने काम चाहिँ नगर्नु।
छोरालाई कुरा लगाएको होइन मैले, छोराले आफैले फोन गरेको। बुहारीको खबर के छ, बुहारी कहाँ गयो, बुहारीको फोनै लाग्दैन भनेर मलाई उल्टो आफैले फोन गरे हो। ला शरम नभएको।
ए दुनियाँ मलाई यहाँ बिहानबाट ढोका लाएर छोडी के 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 भन्नुभयो अरे अझ।
फोन गरेपछि त भन्नु परेको नि, भएको कुरा भनेको त हो नि।
अब झर्किँदै नबोल्नु न त, ढोक गरेर माफी मागौँ।
ढोक्नुपर्छ भन्ने कुरा छ।
अब माफी मागेपछि त
तेरो वचन गतिलो हुनुपर्छ, तेरो बोली गतिलो हुनुपर्छ।
भइगयो, अब सिद्ध
तँलाई बिहानभरि दुनियाँसँग डुलेर पेट भरेर आयो होला,
जे नहुनु भइहाल्यो। अब चुप्प लाग्नु तपाईँ नि, म नि चुप्प लाग्छु।
त्यही त चुप्प लाग्नु। अब छोरोले के भने होला, अब त घर बिग्रेला भन्ने कुरा दिमागमा आयो होला नि। बाउ बाउ त्यस्तै, छोरी छोरी त्यस्तै, गतिलोको सन्तान भएको भए पो गतिलो हुनु त। बाउ आउने यहाँ न्यु खोज्न आउने, सम्धिनीलाई जे पाइ त्यही भन्ने, छोरी हराउने, अझ माफी, तँलाई माफी, तँलाई मेरो छोरा आएपछि अनि माफी, तँलाई माफी हुन्छ कि के हुन्छ भन्ने कुरा थाहा हुन्छ क्या। सासू भोकै छ, सासूलाई भोक लाग्यो, ढोका खोल्नुपर्छ, चाबी लानुपर्छ भन्ने कुरा थाहा नहुने अलक्षिणी।